डाक्टर साहब कसरी हुनुभएको छ?
उनी पक्राउ पर्छन्, चाँडै नै पक्राउ पर्छन्। भू राजनीतिको कुरा पनि हो, तर यो जम्मै उनीहरूको कर्मको फल हो। बालेन सरकार बनेको 24 घन्टामा ओली पक्राउ पर्छन् भनेर यो त लेमेनले पनि भन्न सक्ने कुरा थियो नि त। उनी पक्राउ परेको कुरा त मेरो विचारमा केही नयाँ छैन, यो एकदम सेटल्ड कुरा हो। कसै न कसैले हिम्मत त गर्नै पर्थ्यो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, हिजो बालेन सरकार र मन्त्री परिषद बन्यो, 15 सदस्यीय मन्त्री परिषद। आज बिहान जेनजी घटनाको सम्बन्धमा बनेको छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयअनुसार केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई निवासबाटै पक्राउ गरिएको छ र उहाँ आफ्नै निजी गाडीमा पक्राउ गरेर ल्याएर भद्रकाली परिसरमा राखेर स्वास्थ्य परीक्षण गरेर पनि राखिएको छ। अनुसन्धान अगाडि बढाउने भन्ने कुरा छ र एमाले हामी प्रतिरोध गर्छौँ, सडक सङ्घर्षमा जान्छौँ, राजनीतिक पूर्वाग्रह भयो, प्रतिशोध साधियो भनिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
प्रतिशोध भन्दा पर त यो छैन, तर अब नयाँ सरकारले त्यसरी सोच्यो भने अब त्यो त सरकारी कुरा भयो। अब त्यो चाहिँ कानुन सम्मत हो कि होइन, अदालती प्रक्रिया पुरा भएको छ कि छैन, त्यो प्रतिवेदनको हैसियत यहाँसम्म हो कि यसका अन्य प्रक्रियाहरू पनि बाँकी नै थिए, अब ती चाहिँ अब कानुन क्षेत्रका साथीहरूले भन्ने कुरा भयो। झट्ट हेर्दाखेरि चाहिँ यो मलाई लाग्छ राजनीतिक परिघटना नै हो र प्रतिशोधसँग नै यो सम्बन्धित छ।
डाक्टर साहब, तर जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा पक्राउ गरिएको, अनुसन्धानको लागि ल्याइएको भन्ने कुरा छ नि।
तर त्यसको प्रक्रियाको कुरा गरिएको छ क्या। जस्तो यस्ता किसिमका प्रतिवेदनहरू पहिला पनि बन्ने गर्थे होइन, मल्लिक आयोग बन्यो, रायमाझी आयोग बन्यो, लाल आयोग बन्यो, तपाईँले सुन्नुभएको छ, त्यहाँ केही पनि भएको पाइँदैन। त्यो अब कुकर्म बचाउनको लागि यिनीहरूले त्यसलाई थाँती राखेको रहेछ भन्ने कुरो त नाङ्गै छ। कसै न कसैले हिम्मत त गर्नै पर्थ्यो। त्यो कुरामा चाहिँ हामी असहमति जनाउन आवश्यक ठान्दैनौँ।
हजुर।
तर यो घटनामा चाहिँ जसरी 23 गतेलाई मात्रै टार्गेट गरिएको छ, 24 गते चाहिँ उपेक्षा जस्तो भएको छ, त्यो हिसाबले चाहिँ यो प्रतिशोधै हो भनिएन भने त्यो हाम्रो चाहिँ अलिकति अधुरो बुझाइ हुन्छ, अधुरो अभिव्यक्ति हुन्छ। म एउटा इतिहासको विद्यार्थी भएको हुनाले अप्रमाणिक कुरा, भोलि पुष्टि नहुने कुरा भन्नु चाहिँ आफ्नो पदीय दायित्वभन्दा कमजोरी हुने कुरा हुने हुनाले मैले यो औपचारिकता निर्वाह गर्दैछु।
डाक्टर साहब, जसरी उहाँलाई पक्राउ गरिएको छ, निजी निवासमै गएर उहाँलाई निजी गाडीमा आउन पनि दिएको छ, जुन हिसाबले पक्राउ गरिएको छ, हिजो सरकार बन्यो, आज पक्राउ गरियो, यो राजनीतिक प्रतिशोधकै गन्ध हो?
त्यसमा दुई मत भएन, तर यिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के थियो भने मैले चाहिँ 1 महिना 2 महिना अगाडिको एउटा साक्षात्कारमा एउटा माध्यमलाई भनेको थिएँ, बालेन सरकार बनेको 24 घन्टामा ओली पक्राउ पर्छन् भनेर। यो त लेमेनले पनि भन्न सक्ने कुरा थियो नि त। उनीहरूले कसरी त्यो कुरा बुझ्न सकेनन्, कसरी त्यो कुरा भन्न सकेनन्, उनीहरूको सूत्र यस्तो कुरामा कसरी मौनता साधेर बस्यो, पूर्व तयारीहरू किन गरेन, उचित चाहिँ कानुनी बन्दोबस्ततर्फ उनीहरू किन गएनन्, त्यो चाहिँ मलाई हास्यास्पद लाग्छ। उनी पक्राउ परेको कुरा त मेरो विचारमा केही नयाँ छैन, यो एकदम सेटल्ड कुरा हो, हुने नै यही थियो र त्यही भयो।
अब ज्यान मार्ने कसुरमा चाहिँ मुद्दा चलाउने भन्ने विषय आइरहेको छ डाक्टर साहब।
त्यसैले मैले प्रतिशोध भनेको भोलि पनि ज्यान मार्यो भने ज्यान मार्ने कसुर हुन्छ हुँदैन त। जस्तो अब अहिले नयाँ प्रधानमन्त्रीकै हकमा सिंहदरबारभित्र प्रवेशमा पनि इतिहासकै सबभन्दा कडी कडाउ भन्ने छ होइन। सिंहदरबार त सबैलाई पहुँचको पो हुनुपर्छ भन्ने हाम्रो माग थियो। अब आखिर त राज्य त राज्य हुँदो रहेछ नि त। त्यस कारणले अब यो ज्यान मार्ने कसुर के के भन्ने जुन कुरा छ, त्यहाँ ज्यान गएको छ, त्यो खेदजनक कुरा हो, त्यो अमानवीय कुरा हो, त्यो अपूरणीय क्षतिको कुरा हो, त्यसमा हामी चाहिँ नाइनास्ती गर्दैनौँ। तर त्यो कसरी ज्यान मार्ने बिन्दुमा पुग्यो भन्ने कुरालाई पनि बिर्सियो भने, भोलि कथा दोहोरियो भने त्यसको क्षतिपूर्ति कसरी हुन्छ त? किनभने राज्य त राज्य हुन्छ, राज्य आफै हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ। त्यो उसले जुन तरवार बन्दुक भिरेको हुन्छ। आज पनि म आइरहेको थिएँ अनामनगरतर्फबाट, प्रथम चरणमा सेनाको गस्ती चलिरहेको थियो, द्वितीय चरणमा चाहिँ प्रहरीहरूको मैले भिड देखेँ। तिनीहरू किन गहनाको लागि बसेका हुन् त? आवश्यक पऱ्यो भने त उनीहरूले त्यो हतियार त प्रयोग गर्छन् गर्छन्, राज्यको चरित्रै त्यही हो। तर त्यसको औचित्य के हो, त्यो किन हो भन्ने कुरा चाहिँ विचारणीय हुन्छ। तपाईँ भर्जेनियामा उदयपुरको एकजना पारिवारिक कलहमा भएको वारदात तपाईँले देख्नुभयो।
हो।
अमेरिकन सुरक्षा संयन्त्रले अथवा सुरक्षाकर्मीहरूले एकै वचनमा गोली प्रहार गरेर ढालिदिएछ त्यसलाई।
यो त राज्यको चरित्र हो बाबु। अब मुख्य कुरा चाहिँ त्यस्तो परिस्थिति कसरी निर्मित भयो, त्यो निर्मित हुन दिने संयन्त्रको र त्यसको बन्दोबस्त, त्यसको जवाफदेहिता कसको हो, यो चाहिँ मैले देख्दा थप, किनभने भोलि यस्तो नहोस् भन्ने हिसाबले योभन्दा पनि गहनतम विचार विमर्श गरिनुपर्ने विषय हो। तर हामी चाहिँ एकतिर मात्रै केन्द्रित भयौँ, केपी ओली हत्यारा हुन्, केपी ओलीले बालबालिका मारे, यो हत्यारा हो, यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरालाई मात्रै हामीले फोकस गऱ्यौँ। त्यो गरेको हुनाले 24 गते भयो, त्यो स्वाभाविक हो भन्ने कुरालाई हामीले बढी हाइलाइट गऱ्यौँ। मैले देख्दाखेरि त्यो परिस्थिति कसरी त्यहाँ निर्मित हुन पुग्यो त्यो पनि उत्तिकै महत्त्व हुने हुनाले मैले कस्तो व्याख्या गरेँ भने 22, 23, 24 अन्तर सम्बन्धित छन्। 22 कसले गर्यो, त्यो 22 को परिवेश निर्माण हुँदासम्म सुरक्षा संयन्त्र के हेरेर बसिरहेको थियो, 23 त्यस्तो हुँदैछ भन्ने कुराको सही आकलन तिनीहरूले किन गर्न सकेनन् र अन्त्यमा चाहिँ शक्ति प्रयोग गर्नुपर्ने, हतियार प्रयोग गर्नुपर्ने परिवेश कसरी निर्माण भयो र त्यो आदेश कसले दियो, त्यो चाहिँ हतियार प्रयोग सम्बन्धी जो विश्वव्यापी तौर तरिकाहरू हुन्छन् ती चाहिँ तौर तरिका अनुकूल भएका छन् कि छैनन्। जस्तो पहिला लाठी ठकठक पार्ने हुन्छ भन्ने छ, अनि त्यसपछि चाहिँ त्यो माइकिङ भन्ने भयो, त्यसपछि पानीको फोहोरा भयो, त्यसपछि अश्रु ग्यास भयो, त्यसपछि चाहिँ घुँडाभन्दा मुनि रबरको गोली हान्ने भन्ने भयो।
हो, अश्रु ग्यास, रबरको गोली,
यी कुराहरूको अनुगमन चाहिँ प्रधानमन्त्रीले नै गर्नुपर्ने हो कि सुरक्षा संयन्त्रले गर्नुपर्ने हो? यो सम्बन्धी कानुनी बन्दोबस्त र व्यवस्था के छ? जस्तो सिडिओले नै भनेर आइराखेको छ, मैले अपरिहार्य अवस्था भयो भने घुँडामुनि रबरको गोली हान्ने आदेश मात्रै दिएको हुँ भनिरहेछ। त्यसको अतिरिक्त भन्नु पऱ्यो, स्टिलको गोली हान्ने आदेश चाहिँ कसले दिएको थियो? त्यसको कानुनी बन्दोबस्त के छ? त्यो आदेश प्रधानमन्त्रीले नै दिने हो कि गृहमन्त्रीले दिने हो? त्यसको के छ व्यवस्था? त्यसमा प्रहरीको संलग्नता र जवाफदेहिता कति हुने? यो सब कुरा त केही पनि आएको छैन नि त। त्यसकारण हामीले फलानालाई पक्र्नु पर्यो, फलानालाई देखाइदिए इत्यादि भन्नु चाहिँ प्रतिशोधसँग जान्छ त्यो। र राज्यमा बसेको मान्छेले प्रतिशोधमा अगाडि बढाउनु उचित हो। हामीले पनि त्यस्तो कुरालाई वाह वाह गर्नु हुँदैन, हामीले पनि विवेक गुमाउनु हुँदैन, खबरदारी गर्नुपर्छ। जस्तो मैले त्यही बेला खबरदारी गरेको थिएँ, तिमी पक्राउ पर्दैछौ, बालेन सरकार बनेको 24 घन्टामा तिमी पक्राउ पर्दैछौ। मलाई लाग्छ त्यो 17 घन्टा पनि गएन होला, कति घन्टा गयो अहिले भन्नु त?
हो।
यो त लेमेनलाई पनि थाहा थियो नि ए हुँदैछ भन्ने कुरा। यो ओलीका गुमस्ताहरू वरिपरि घुमेर जय जयकार गरेर खानेहरू सङ्ग्रौला, खरेल, उप्रेती, बाँसतोला, बाँसकोटा, शाक्य, बज्राचार्यहरूको खलक, यो सातभाइको खलक चाहिँ कता गयो? यो चाहिँ भाग्यो कि अहिले? अब हामीले बोलिदिने हो भनेदेखि हामी नै चाहिँ सामाजिक सञ्जालको जो धरापमा पर्छौँ, हामी किन त्यो धरापमा पर्ने बेकारमा? अलिक सजिलो मुसुक्क हाँस्ने प्रश्न गर्नु न बाबु।
हजुर डाक्टर साहब, केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्ने आधार चाहिँ गौरी नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई आधार बनाइएको छ, कसरी हेर्नुहुन्छ?
अब त्यसको आधिकारिकता नै के हो त्यो चाहिन्छ पहिला। मेरो विचारमा त्यसको आधिकारिकता पुष्टि छैन, सरकारले आफ्नो तर्फबाट त्यो सार्वजनिक पनि गरेको छैन, त्यसलाई उसले ओन गरेको भन्ने पनि मलाई थाहा छैन, बुझाएको भन्नेसम्म थाहा छ। त्यसपछि यदि त्यो रिपोर्टको आधारमा गरेको हो भने यो प्रक्रिया अलिकति छिटो भयो। यसका पनि निश्चित प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ सम्बन्धित निकायमा पठाउनु पर्यो, उसले जाँचबुझ तहकिकात गर्नु पर्यो, औपचारिक निकायबाट त्यो आदेश जारी हुनु पर्यो, अनि मात्रै धरपकड हुन्छ। त्यस कारण यो गौरी बहादुर कार्की आयोगसँग सम्बन्धित जस्तो लाग्दैन मलाई यो।
तर त्यसैलाई आधार बनाएर पक्राउ गरिएको भन्नेको छ डाक्टर साहब।
त्यही त उनीहरूको कुरा भयो,
त्यसो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा पक्राउ गरेर अनुसन्धानको लागि ल्याइएको भन्ने कुरा छ।
बुझेँ, त्यो उनीहरूको कुरा भयो। हाम्रो कुरा के हो त? हामी त चाहिँ सरकार गोरखापत्रको सम्पादक त होइनौँ नि त। हामीले त विवेक बोल्नु पर्यो नि त, तथ्य बोल्नु पर्यो, विधिको शासन अनुकूल त्यो छ कि छैन त्यो सम्प्रेषण गर्नु पर्यो। केपी ओली गए गुज्रेका मान्छे हुन्, दुष्ट हुन्, त्यो म मान्छु, तर कानुनी राज्यमा दुष्टले पनि चाहिँ छानबिन र तहकिकात न्यायिक अधिकारहरूको सुनिश्चितता पाउनुपर्छ। किनभने भोलि मलाई पनि त्यो आवश्यक पर्छ, भोलि बालन शाहहरूलाई आवश्यक पर्छ। त्यति बेलासम्म तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ भोलि, तपाईँले पनि कर्तव्य पालन गर्नुपर्ने हुन्छ। पत्रकारलाई थुनछेक गर्नुपर्ने स्थिति आउला। भोलि म गृहमन्त्री हुँला, म प्रधानमन्त्री हुँला, मैले गोली प्रयोग गर्ने आदेश दिनुपर्ने स्थिति आउला, अनि फेरि म माथि के हुने त?